एउटा सानो सानो लेख लिएर आएको छु, वाचन गर्दैछु, सुनेर साथ दिनुहोला।
भन्थ्यौ। हो टन्न पैसा कमाउला भन्थ्यौ, सुखै सुखमा रमाउला भन्थ्यौ, उमेरले 40 काटिसक्यो, कपाल नि फुल्न आँटिसक्यो, न त सुखको पैसो हातमा, न त तिमी नै छौ साथमा, न त सुखको पैसो हातमा, न त तिमी नै छौ साथमा। भन साइला अब कहिले कमाउने हो, अब कहिले रमाउने हो, अब कहिले कमाउने हो, अब कहिले रमाउने हो।
अघि काममा आउँदा दिदीले फोन गर्दा म पछि गर्छु भनेको मैले भुलेछु, तर दिदी कुरेर बसेकी रहेछ। दुई पटक मिस कल आयो। ऊ भाइसँग गफिन चाहन्थे। मोबाइलमा ब्यालेन्स चेक गरेँ, 15 रिङ्गेट मात्र बचेको रहेछ। सुटुक्क दोकानमा गएर 20 रिङ्गेट रिचार्ज गरेर अनि पार्किङ एरियामा गएर फोन गरेँ। एक घन्टी पनि पुरा जान नपाउँदै दिदीले फोन उठाई। कति व्यस्त छस् मेरो भाइ, तिहारमा दिदीसँग गफिनेसम्म फुर्सद छैन है तँलाई। दिदीले एकै स्वरमा गुनासो सुनाई। मैले सुनिरहेँ। उसले फेरि भनी, यो पटक त आउँछस् भन्या थिएँ, निधार खाली भएको 4 वर्ष भयो, तँलाई अत्यास लाग्दैन जेठु? दिदीको प्रश्नले आँखा रसाए। के भन्नु, अत्यास कति लाग्छ भन्ने दिदीले कल्पनासम्म गर्न सक्दैन। तर ऊ सोच्छे म यतै खुसी छु, तर यस्तो कदापि होइन। साँच्चै हरेक परदेशीको बाध्यताले परदेशमा छन्। ठुलो सहर, चिल्लो बाटो अनि हँसिलो चेहराले हामी परदेशी खुसी देखिए पनि मनको पीडा कसलाई सुनाऊ। दिदी बोल्दै गई, बाबु मिल्छ भने टिकाको दिनसम्म आइज, एक थोप्लो टिका लगाएर जालास्। कसले सम्झाओस् मेरो सोझी दिदीलाई, म काठमाडौँ भएको जस्तै सजिलोसँग आइज भनी उसले आफ्नो कर्तव्य पुरा गरी नेपाली परम्परा अनुसार तिजमा चेलीबेटी सम्झिने अनि तिहारमा दाजुभाइ सम्झिने संस्कृति हो। आज उसले आफ्नो कर्तव्य पुरा गरी मैले बुझेँ, तर केही बोलिनँ। म चुप भएको उसलाई मन परेन सायद, किन चुप कि। फोन काट्यो। हेलो हेलो। उसले दुई पटकसम्म हेलो हेलो भनेपछि मैले भने, सुनिरहेको छु दिदी, मलाई तेरो आवाज सुन्न मन लागेको छ, तेरो धेरै याद आएको छ, आज त मात्र बोल दिदी।
गर्यो दिलसँगै ठगी, रुँदा रुँदै जाने भो जिन्दगी। रुने भएमा रुँदा रुँदै पागल हुने भएमा।
मेरो आँखाबाट आँसु चुहिँदै थिए। उता दिदी हिक्का छाडेर रुन थाली। अब यता म रुने अनि उता दिदी रुने। रुँदा रुँदै फोन कट्यो। म आँसु पुछेर काममा फर्किएँ। काममा लागेको थिएँ, उतैबाट फोन आयो, उठाएँ। ब्यालेन्स सकियो है बाबु, गफ गरम, मैले राखेकी छु पैसा। दिदीले माया देखाई। मसँग शब्दै थिएन। ऊ भट्टाइरही, उसको मायालु आवाज सुनिरहे। फोन राख्नै लाग्दा उसले भनी, तेरो निधार रङ्ग्याउन कहिले पाउँछु बाबु? मैले भनिदिएँ, यो वर्ष पनि फोटोमै टिका लगाइदेऊ दिदी, अर्को वर्ष समयले साथ दिए आउनेछु। मैले अरू केही भन्न सकेन अनि फोन काटेँ। भिजेका आँखा पुछेर फेरि काममा जतिए। सोच्दै थिएँ, सायद चिल्ला रोटी खाँदै मादलको तालमा गाउँघरमा भैलो खेल्दै होलान्, म चाहिँ यता खुसी किन्न पसिना बेच्दैछु।
आहै आएका छौँ हामी, आहै भैली।
छैन। हामी दुईजना मिलेर तिहारको लागि भन्दै घरमा आमाले बनाएका विभिन्न प्रकारका रोटीहरू परालको गुन्द्री मुनि लुकाएको अनि अर्को दिन बिहानै चियासँग खान खोज्दा त्यहाँको रोटी त मुसाले टुक्रा टुक्रा बनाएर सिद्ध्याएका। अनि मैले हजुरलाई अनि हजुरले मलाई चोरीको आरोप प्रत्यारोप लगाउँदै बिहानभरि लडेको, आमासँगै भएको भए त अर्को दिन वा त्यसको पर्सिपल्ट पनि त पाइन्थ्यो होला नि। तर बालबुद्धि है, हामी लड्न कहिल्यै छोडेनौँ। कहिले मेरो गिलासमा आमाले चिया भरिदिएको त कहिले हजुरको गिलासमा दिएको न्युपारी दिनदिनै लडेको त झन् कहाँ भुल्न सक्छु र दिदी। हजुरलाई पनि त याद होला, स्कुलबाट घरमा आई आमाले घाँस काट्न पठाएपछि खरबारीमा गएर हजुरले पुर्याउनै आँटेको घाँसको बारीबाट मैले घाँस चोरेर आफै छिटो बारी पुर्याएको भन्दै आमासँग जिद्दी गरी आमाले साँझ भैँसी दोहेपछिको काँचो दुध कटौरा दुध खाने चाँजो पाँचो मिलाएको। तर सँगै रहँदा बस्दा जति लडाइँ कराए पनि आखिर विदेशिएपछिको मन यो भाइको जस्तै कति भाइको कुडिएको छ होला। हुन त दिजु हजुर पनि त दिनहरूलाई सम्झँदै उति बेलाका गल्तीहरूबाट भाइलाई फकाउन चिउरीको पातको टपरीमा घुमेको सेलरोटी अनि देख्दा नै थुक निल्नुपर्ने फिनी रोटी साथमा ठोकने अनारसा, मूलबारीमा फलेको खसी परेको काँक्रोको अचार, आहा कति मिठो छ होला। ल हेर, म त भुसुक्कै भावनामा पो डुब्न पुगेछु तिहारलाई सम्झँदै। दिदी म परदेशमा भए पनि भावनाको टीका ग्रहण गर्न अवश्य आउनेछु। कल्पनामा साँचेर बस्नु ल दिदी। घरमा भएको भाइहरू लगायत दाईहरू भोज मदन मती श्यामहरि सबैलाई भाइटिकाको दिन सबैलाई तिनधर्के टीका निधारमा लगाइदिनु होला। ल म पनि त्यही भाइहरूमध्ये लुकेर भावना अनि कल्पनाभित्रदेखि नै महसुस गर्नेछु। दिदी यसपालि आउन पाइन, मेरो तस्बिरमा टीका लगाइदिनु है दिदी।
पहिरो खसेर बाली खायो साला पसेर ऋणै ऋणको के दसैँ मनाउँ र ऋणै ऋणको सुन्ने छ गाम्बेसी तिमी बिनाको, सुन्ने छ गाम्बेसी तिमी बिनाको।
आफ्नो गाउँदेखि धेरै टाढाको देशमा छु दिदी, आफ्नो गाउँदेखि धेरै टाढाको देशमा छु दिदी। कारागार झैँ बन्धक भई ठुलो केसमा छु दिदी, कारागार झैँ बन्धक भई ठुलो केसमा छु दिदी। सप्तरङ्गी टीका र मालाले सजिन मन हुँदा हुँदै, सप्तरङ्गी टीका र मालाले सजिन मन हुँदा हुँदै, बैरीहरूको मुलुकमा यहाँ अर्कै भेषमा छु दिदी, बैरीहरूको मुलुकमा यहाँ अर्कै भेषमा छु दिदी। सबै चाडपर्वमा आँसु झारी बाँचेको यो जिन्दगी, सबै चाडपर्वमा आँसु झारी बाँचेको यो जिन्दगी, अब आफ्नै देशमा रमाउने परिवेशमा छु दिदी, अब आफ्नै देशमा रमाउने परिवेशमा छु दिदी। आफ्नो गाउँदेखि धेरै टाढाको देशमा छु दिदी, कारागार झैँ बन्धक भई ठुलो केसमा छु दिदी।
म यहाँ पल पल मरिरहेको छु, सक्ने जति त गरिरहेको छु, घरको यादले पागल हुन्छु, एकान्तमा म कति रुन्छु, घर बनाउँदाको बाँकी छ ऋण, तिमीले कुरा बुझ्दिनौ किन।
मनको बह बोक्ने ठाउँ छैन, बाहिरी हाँसो देख्छन् अरूले।
यति बेला सुनेर साथ दिनुभयो र म फेरि पनि आगामी बसाइहरूमा यस्तै यस्तै कथा र गजल गीतहरू लिएर आउनेछु भन्दै हजुरहरूमाझ अजेल पर्न चाहे।
रातमा निन्द्रा दिनमा भोक छैन, परदेशमै बस्ने रहर हैन।
गर्छन्। नमस्ते।
परदेशले उमेर लुट्यो सबै, सपना जति टुट्यो सबै। एक दुई साल अझै नगर कर, रित्तो हात कसरी फर्काउ म घर।